कसैको न्यायको लागि आवाज उठाउँदै जाँदै गर्दा त्यसरी आक्रोश व्यक्त गरेर ती दोषीहरूले, ती अपराधीहरूले चाहिँ खुकुरी लिएर चाहिँ काट्न खोज्ने, मार्न खोज्ने त्यो खालको अपराधी गतिविधि गर्छन् भने हामी एक सबै सामुदायिक रूपबाट युवा साथीहरू, पत्रकार साथीहरू, प्रशासनिक साथीहरू सबै एकजुट भएर यस्ता गल्ती गर्ने, अपराध गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनु। वास्तवमै भन्ने हो भने अहिलेको यो चाहिँ घर घरमा पुगेर समस्याको समाधान गर्नलाई एउटा गरिब मान्छे चाहिँ आफ्नो न्यायको निमित्त चाहिँ त्यही युट्युबर साथीहरूको चाहिँ त्यो खालको प्रयास, त्यो खालको मेहनतले गर्दाखेरि त्यो समस्याको समाधान भएर राम्रो परिणाम आए। आज बिग मिडिया हाउसले, ठुला ठुला मिडिया हाउसले एउटा घरको, एउटा परिवारको समस्या समाधान गर्न सकिरहेको अवस्था छैन। महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ युट्युबर साथीहरूले, उहाँहरूको योगदानको पनि कदर गर्नुपर्छ। कसैले आक्रोशित भएर खुकुरी नै प्रहार गर्छ भने यो त यति नै दर्दनाक र घटना यति नै नराम्रो कुरा भयो जसको लागि चाहिँ आवेशमा जनस्तरबाट चाहिँ कारवाही हुन्छ, कानुनले मात्र होइन जनस्तरले कारवाही।
दर्शक महानुभावहरू, हार्दिक स्वागत छ। यति बेला तपाईँले सम्पूर्ण मिडियाहरू हेरिराख्नु भएको छ र एकजना यति बेला हामीसँग हुनुहुन्छ अनिल थापा, जो सामाजिक अभियन्ता हुनुहुन्छ। पछिल्लो समय एउटा घटनाको रिपोर्टिङको क्रममा दिन दहाडै पत्रकारमाथि नाङ्गो खुकुरी प्रहार भएको छ। यो कुरा तपाईँहरूलाई मैले बताइराख्नु पर्छ जस्तो लाग्दैन, जग जाहेर नै छ। र पछिल्लो समयमा पत्रकारमाथि यसरी रिपोर्टिङको क्रममा खुकुरी प्रहार हुनुलाई धेरै मान्छेहरूले एकदम गहिरिएर हेरिरहेका छन्, एकदमै गहन तरिकाले हेरिरहेका छन्। तर पछिल्लो समय प्रहरी प्रशासनले चाहिँ यो घटनालाई चाहिँ त्यति संवेदनशील तरिकाले नलिएको र त्यही तरिकाले नहेरेको भन्ने कुरा पनि बाहिर आइरहेको छ। यो विषयमा चाहिँ सामाजिक अभियन्ताज्यूसँग हामी केही विशेष कुराकानी गर्दैछौँ। सर्वप्रथम हजुरलाई स्वागत छ।
हजुर नमस्कार, धन्यवाद।
यो घटनाप्रति तपाईँ कतिको जानकार हुनुहुन्छ?
वास्तवमा अहिलेको यो विषम परिस्थितिमा होइन, मानव सभ्यताको यो समयमा चाहिँ अहिले नेपालमा एउटा पत्रकार जस्तो मान्छेलाई आज चाहिँ 21औँ शताब्दीमा पत्रकारको उसलाई चाहिँ सुरक्षाको अनुभूति हुने ठाउँमा चाहिँ त्यो खालको एउटा चाहिँ हामीलाई अवसरहरू, यो खालको वातावरण नेपालको चाहिँ लोकतन्त्रको अवस्थामा प्राप्त गरिरहने कुरामा चाहिँ आज दिनदहाडै चाहिँ एउटा सत्य तथ्य न्यायोचित कामको लागि सर्वसाधारण पुलिस प्रशासन, पत्रकार साथीहरू, एउटा कृषक, एउटा सर्वसाधारण व्यक्ति चाहिँ आवाज उठाउन हिँड्छन् भने त्यसरी चाहिँ खुकुरी प्रहार भइराख्दाखेरि यो त एकदमै अमानवीय आपराधिक गतिविधि जस्तो देखियो। त्यो पनि काठमाडौँको यत्रो चाहिँ सहर, यो हाम्रो केन्द्र राजधानी जस्तो ठाउँमा यसरी एउटा चाहिँ न्यायोचित कामको लागि पत्रकार जस्तो व्यक्ति सरासरी चाहिँ न्यायको निम्ति आवाज उठाएर बोल्ने ठाउँमा चाहिँ त्यसरी चाहिँ आक्रोशित भएर अमानवीय रूपले चाहिँ खुकुरी प्रहार गर्छन् भने यो घटना त यति नै निन्दीय छ, यति आपराधिक घटना हो जसको चाहिँ घोर हामी त्यसको चाहिँ विरोध पनि गर्दछौँ र दोषीलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। र अन्य कुराहरूभन्दा पनि मलाई के भन्न मन लागेको छ भने यो विषयमा चाहिँ धेरै साथीहरूले धेरै ठाउँबाट आवाजहरू उठाउनु भएको छ। यो विषय एउटा पत्रकारमाथि मात्रै होइन कि आज चाहिँ प्रशासनिक ठाउँमा पनि प्रशासनिकको रूपमा चाहिँ काम गर्ने त्यस्ता प्रतिनिधित्व गर्ने व्यक्तिहरूले पनि यो खालको घटनाको सामना गर्नु परेको छ। त्यसकारण यस्ता गतिविधिहरू जुन ठाउँमा जुन हाम्रो सहर बजारहरूमा जुन भइरहेको छ, यो गतिविधिको चाहिँ प्रशासनिक तौरबाट सुरक्षाको दृष्टिकोणले चाहिँ यसलाई चाहिँ एकदमै अलि कारवाहीको दायरामा ल्याउने र यस्तो गतिविधि हुने ठाउँहरूमा चाहिँ गतिविधि गर्ने व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कडा चाहिँ सजाय दिने खालको व्यवस्था चाहिँ नेपाल सरकारले गरोस्। र यो घटनासँग प्रत्यक्ष रूपमा चाहिँ मैले हेरेँ, देखेँ पनि त्यहाँनिर साथीहरूको जुन कुराहरू पनि सुन्नमा आयो। एउटा निर्हम तरिकाले कसै एउटा चाहिँ न्याय माग्न आएको मान्छेलाई, पत्रकार साथीहरूलाई चाहिँ अहिले पत्रकारलाई चाहिँ वास्तवमै भन्ने हो भने यहाँ ठुला ठुला बिग मिडिया हाउसको चाहिँ आफ्नै अस्तित्व क्षमता हुन्छन्, तर ग्रामीण भेगमा एकदमै समस्या परेको ठाउँहरूमा चाहिँ कसैको घरको चुलो चाहिँ बाल्नको लागि निमित्त, कसैको एक छाकको जीवन स्तर उकास्नको निमित्त चाहिँ आम युट्युबर साथीहरूले जुन खालको भूमिका खेल्नु भएको छ, अनि अहिले सर्वसाधारण लगायत अन्य त्यस्तै ठुल्ठुला प्रतिनिधित्व गर्ने व्यक्तिहरूले चाहिँ सामान्य युट्युबरहरूले चाहिँ के चाहिँ गर्छ र उहाँहरू आफ्नो चाहिँ जीविकोपार्जन गर्न, आफ्नो चाहिँ क्षमता मात्रै बढाउनको लागि यसरी चाहिँ युट्युब बन्नु भएको छ, गर्नुभएको छ भन्ने खालको त्यो खालको जनमानसमा चाहिँ एउटा नकारात्मक किसिमको चाहिँ युट्युबर साथीहरूको चाहिँ प्रभाव परेको छ, सन्देश त्यस्तो खालको पहिचान पुगेको छ। तर म के भन्न चाहन्छु भने वास्तवमै भन्ने हो भने अहिलेको यो चाहिँ घर घरमा पुगेर समस्याको समाधान गर्नलाई एउटा गरिब मान्छे चाहिँ आफ्नो न्यायको निमित्त चाहिँ त्यही युट्युबर साथीहरूको चाहिँ त्यो खालको प्रयास, त्यो खालको मेहनतले गर्दाखेरि त्यो समस्याको समाधान भएर राम्रो परिणाम आएको छ। यसकारण युट्युबर साथीहरूले जति खालको चाहिँ आम यो नेपालको परिवेशमै चाहिँ हरेक गाउँ गाउँमा हरेक क्षेत्रमा पुगेर चाहिँ उहाँहरूले यो कडाभन्दा कडा रूपले चाहिँ एउटा सत्य र तथ्य न्यायोचित कामको लागि जुन युट्युबर साथीहरूले काम गर्नुभएको छ, म सल्युट गर्न चाहन्छु। आज बिग मिडिया हाउसले, ठुला ठुला मिडिया हाउसले एउटा घरको, एउटा परिवारको समस्या समाधान गर्न सकिरहेको अवस्था छैन। महत्त्वपूर्ण भूमिका खेलिरहनु भएको छ युट्युबर साथीहरूले, उहाँहरूको योगदानको पनि कदर गर्नुपर्छ र उहाँहरूले यसरी चाहिँ तपाईँको चाहिँ कानुनी रूपमा कानुनको दायरामा सभ्य भएर अनुशासित भएर नेपालको प्रचलित कानुनमै बसेर पत्रकारको चाहिँ आफ्नो एउटा मर्यादालाई पालना गर्दै चाहिँ कसैको न्यायको लागि आवाज उठाउँदै जाँदै गर्दा त्यसरी आक्रोश व्यक्त गरेर ती दोषीहरूले, ती अपराधीहरूले चाहिँ खुकुरी लिएर चाहिँ काट्न खोज्ने, मार्न खोज्ने त्यो खालको अपराधी गतिविधि गर्छन् भने हामी एक सबै सामुदायिक रूपबाट युवा साथीहरू, पत्रकार साथीहरू, प्रशासनिक साथीहरू सबै एकजुट भएर यस्ता गल्ती गर्ने, अपराध गर्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही हुनुपर्छ भन्ने खालको चाहिँ म अभिव्यक्ति दिन चाहन्छु। यति मात्रै होइन, उहाँहरू त म के भन्न चाहन्छु भने पत्रकार साथीहरू जति हुनुहुन्छ एउटा मर्यादित रूपले एउटा चाहिँ गरिब मान्छेलाई एउटा समस्या पर्दाखेरि चाहिँ पुलिस प्रशासनको ठाउँमा अथवा हाम्रो सम्बन्धित निकायमा गएर चाहिँ हामीले न्यायको भिख माग्दाखेरि हामीलाई प्रशासनले, हामीलाई चाहिँ सम्बन्धित निकायले त्यो खालको अधिकार र त्यो खालको परिणाम र न्याय नदिएको अवस्था जहाँ तहाँ सुन्छौँ। त्यो न्याय नपाएका व्यक्तिहरूलाई, जुन व्यक्तिहरू पिछडिएका छन्, जुन व्यक्तिहरू दबिएका छन्, जुन व्यक्ति भ्रष्टाचार र चाहिँ के अरे अन्यायबाट चाहिँ एकदम दुरुस्त भएको छन्, ती व्यक्तिहरूको सहारा बनेर चाहिँ पत्रकार जस्तो आदरणीय हाम्रो कुशलव साथी त्यसरी चाहिँ उहाँहरूको न्यायको लागि हिँडिरहनुहुन्छ, काम गरिरहनुहुन्छ। यस्तो काम गर्ने समयमा चाहिँ त्यसरी चाहिँ आवेशमा आएर ती दोषी, ती अपराधी जस्ता व्यक्तिहरूले त्यसरी आक्रोशित भएर खुकुरी प्रहार गर्नु भनेको यो त अत्यन्तै हामीमाथि पनि जोखिम बढ्न सक्छ, आम अन्य पत्रकार साथीमा पनि जोखिम बढ्न सक्छ। त्यसकारण हामीले यस्ता अपराधीहरूलाई कडाभन्दा कडा सजाय दिलाउने हिसाबले आवाज उठाउनेछौँ। हामी स्वतन्त्र युवाहरू, आम जनसमुदायहरू, युवाहरू लगायत सबै चाहिँ प्रशासनिक तहबाट चाहिँ यस्ता व्यक्तिलाई कारवाही हुनुपर्छ भन्ने माग पनि राख्न चाहन्छु। र विशेष गरिकन चाहिँ पत्रकार साथीहरूले जुन किसिमले अहिले यो नेपालको परिवेशमा यति धेरै दर्दनाक समय छ, यति धेरै चाहिँ भ्रष्टाचार मौलाएको छ, यति धेरै अन्यायहरू भएको छ, यति धेरै चाहिँ यहाँ बलात्कारित भएको छ, आज सबै कुराहरू प्रशासनले र कानुनले मात्रै त्यसको न्याय दिन सकेको छैन। अदालतले मात्रै, नेपाल सरकारले मात्रै त्यसको चाहिँ न्यायिक रूपमा चाहिँ सबैलाई चाहिँ तपाईँको त्यो खालको सुरक्षाको अनुभूति दिलाउन सकेको छैन। आम सर्वसाधारण लगायत हरेक क्षेत्रका व्यक्ति पात्रहरूले चाहिँ नेपालबाट चाहिँ गौरव गर्न खालको त्यस्तो खालको परिणामहरू प्राप्त गरेको छैन, जसको निमित्त चाहिँ पत्रकार साथीहरूले पनि अहम किसिमको चाहिँ यो नेपालको परिवेशमै चाहिँ भूमिका खेल्नु भएको छ युट्युबर साथीहरूले। त्यसको लागि म एकदमै सराहनीय छ, उहाँहरूलाई उल्लेखनीय कार्यको म कार्यको चाहिँ प्रशंसा गर्छु, धन्यवाद भन्न चाहन्छु। र अहिलेको यो वास्तवमै भन्ने हो भने यो जुन कुशलव केसी हाम्रो पत्रकारजीमाथि चाहिँ जसरी प्रहार भएको छ खुकुरी, यो एकदमै घटना, यो घटना सामान्य घटना होइन। यसरी चाहिँ एउटा पत्रकार मान्छे कसैको न्यायको निमित्त चाहिँ तपाईँले के गल्ती गर्नुभयो स्पष्ट गर्नुहोस्। तपाईँले नेपाल सरकारले, नेपालको कानुनले तपाईँलाई कसैलाई ठग्ने, तपाईँलाई भ्रष्टाचार गर्ने अधिकार दिएको छैन। तपाईँले गलत गर्नुभयो, यो गलतको तपाईँले सजाय भोग्नुपर्छ भनेर कसैलाई प्रश्न उठाउँदै गर्दा चाहिँ कसैले आक्रोशित भएर खुकुरी नै प्रहार गर्छ भने यो त यति नै दर्दनाक र घटना यति नै नराम्रो कुरा भयो, जसको लागि चाहिँ आवेशमा जनस्तरबाट चाहिँ कारवाही हुन्छ, कानुनले मात्रै होइन जनस्तरले कारवाही गर्छ। त्यसरी अहिले हामीले कुनै विषयमा, कुनै राम्रो कामको निमित्त, कुनै समाज विकासको निमित्त अथवा कुनै अन्यायमा परेको व्यक्तिलाई न्याय दिलाउने कुरामा चाहिँ आवाज उठाएर बोल्न म कोसिस गरिरहँदा चाहिँ अपराधीहरूले चाहिँ ममाथि खुकुरी प्रहार गर्छ भने के जनस्तरबाट, के आम सर्वसाधारणले आदरणीय हाम्रो नेपाली दाजुभाइहरू उठेर चाहिँ त्यसको चाहिँ विरोध नगर्ने, अवश्य गर्ने र त्यस्ता व्यक्तिलाई कारवाही गर्ने यो गर्नुपर्छ। यो खालको घटनाहरू हामी तपाईँमाथि पनि पर्छ, पत्रकार मात्रै होइन। यसरी एउटा निर्दोषमाथि चाहिँ यसरी चाहिँ प्रहार खुकुरी हुँदाखेरि म दुखित छु, ती व्यक्तिलाई दोषीलाई कारवाही हुनुपर्छ भन्ने खालको आवाज पनि म बुलन्द रूपले राख्न चाहन्छु यहाँ साथीहरू।
तपाईँले यसो भनिरहँदा नेपालको यो प्रचलित कानुन अनुसार अथवा नेपालको राज्यको चौथो अङ्ग भनिन मानिने यो पत्रकारिता गरिरहँदा द्वय पत्रकार हाम्रो कुशलव केसीमाथि दिनदहाडै खुकुरी प्रहार भएको छ। यद्यपि उहाँको ज्यान अहिले सही सलामत छ र भोलि मान्छे नमर्ला भन्न सकिँदैन। तपाईँ जस्तो सामाजिक अभियन्ता जसले चाहिँ यो समाजको प्रतिनिधित्व गर्छ, विभिन्न बुद्धिजीवीहरूसँग गएर कोअर्डिनेट गर्छ, तपाईँका भनेका शब्दहरू धेरै मान्छेहरूले आफूमा ती शब्दहरू फिल गरेर चाहिँ समाज एकातिर मार्गदर्शक हुनुहुन्छ जस्तै समाजको लागि तपाईँहरूले चाहिँ यस्ता घटनाहरूले चाहिँ कसरी निहालिराख्नु भएको छ? हाम्रो समाज कतातिर गइरहेको छ? भोलिको दिनमा कुनै मान्छेको हत्या नहोला भन्न सकिँदैन। यस्ता घटनाहरू नआउन दिनको लागि र यी घटनाहरूलाई पीडितले न्याय पाउनको लागि चाहिँ के के गर्नुपर्छ जस्तो लाग्छ?
अब अहिलेको अवस्थामा हेर्नुहोस्, यो त एउटा सर्वसाधारणले पनि बुझ्ने कुरा हो, अन्याय परेको ठाउँमा बोलिदिनुपर्छ। मानवको, नागरिकको एउटा कर्तव्य के हुन्छन् भन्दाखेरि हामीले हाम्रो समुदायमा कोही पत्रकार होस्, कोही चाहिँ एउटा सर्वसाधारण व्यक्ति, किसान अथवा एउटा चाहिँ प्रतिनिधित्व गर्ने नेपालको राष्ट्र सेवक किन नहोस्, यदि ऊ अन्यायमा पर्छ भने एउटा नागरिकको कर्तव्य भनेको उसले चाहिँ अन्याय पाउँछ भने उसले न्याय के अरे न्याय पाएको छैन भने न्यायको निमित्त हामीले बोलिदिनुपर्छ, आवाज उठाउनुपर्छ। हामीले अध्ययन गरेका छौँ, त्यो कुराहरू पढेका छौँ। हाम्रो सोसाइटी, हाम्रो समाजको कल्चरले हाम्रो यो ऐतिहासिक रूपबाट चाहिँ एक किसिमले मानव सभ्यताको कुरा र एउटा नागरिकले चाहिँ त्यसरी मर्यादित भएर सहयोग गर्नुपर्छ भावना भन्ने कुराहरू हामी सबैलाई जानकार छ। तर यहाँनिर विभिन्न सङ्घ संस्थाहरू छन्, विभिन्न क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, सबैले त्यो खालको रूपले सहनशील भएर चाहिँ त्यो खालको अभिव्यक्ति साथ समर्थन दिँदैनन्। अब सामाजिक अभियन्ताको कुरा गरौँ, समाजसेवीका कुरा गरौँ, विभिन्न चाहिँ सङ्घ संस्थाहरूको चाहिँ प्रतिनिधित्व गर्ने त्यस्ता पात्र व्यक्तिहरू हुनुहुन्छन्। विभिन्न अन्तर्राष्ट्रिय निकायका सङ्घ संस्थाहरू, लायन्स क्लब या मेरो एकदमै चाहिने के अरे धेरै त्यस्तो सङ्घ संस्थाहरू देखेको छु। सबै सामाजिक क्षेत्रमा काम गर्ने त्यस्ता व्यक्तिहरू पनि मैले देख्छु, प्रशस्तै छन् यहाँनिर सरकारी व्यक्ति छ। तर उहाँहरू कसैले पनि मर्यादित रहेर सबै त्यस्ता नहोला, तर सबै व्यक्तिहरूले वास्तवमै न्यायको निमित्त चाहिँ बोल्नुपर्छ, गलतको ठाउँमा चाहिँ हामी गएर सहयोग गर्नुपर्छ, त्यो भावनाले ओतप्रोत छैन। यो खालको ट्रेन्ड छ, आफ्नो क्षमता अभिवृद्धिको लागि आफू मात्रै चाहिँ प्रशंसित हुनको लागि त्यस्तो खालको गतिविधि अथवा त्यस्तो खालको क्रियाकलाप गर्छन्। तर म मेरो व्यक्तिगत तर्फबाट म सबै अनुरोध के गर्न चाहन्छु, यो घटना आज हाम्रो पत्रकार कुशलभ केसीज्यूलाई मात्रै होइन, आम सर्वसाधारणलाई पनि पर्न सक्छ। आज प्रशासनिक रूपकै प्रतिनिधित्व गर्ने अग्रज पन्थीमा बसेको प्रशासनको त्यस्ता ठुला ठुला पदमा बसेका व्यक्तिहरू सुरक्षाको अनुभूति दिने, हामी नेपालको चाहिँ नागरिकहरूलाई सुरक्षा र जिम्मेवारी रूपबाट सहयोग गर्ने प्रशासनको व्यक्तिले चाहिँ कानुनको लागि आवाज र न्याय उठाउँदै गर्दा उहाँहरूलाई गोली लागेको छ, उहाँहरूलाई खुकुरी प्रहार भएको छ। त्यसकारण यो घटना सबैलाई हुन सक्छ। त्यसकारण मैले एउटा कुरा विशेष गरिकन के भन्न चाहन्छु भने हामी सामाजिक अभियन्ता लगायत सम्पूर्ण जुन व्यक्तिहरू अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा चाहिँ कति त्यस्ता घटनाहरू चाहिँ थाहै पनि नहुन सक्छ। यस्तो घटनाहरू जुन घटेको छ, यो त घटना चाहिँ हामीलाई त्यो सूचना पनि नपाएको हुनसक्छ। त्यस्तो धेरै व्यथितिहरू भोगिसकेका छन् हरेक व्यक्तिहरूले। त्यसकारण हामी सबै एक हुनुपर्छ। यस्तो अहिले मौलाइरहेको भ्रष्टाचार, मौलाइरहेको यो आतङ्क, यो खालको आतङ्कको निमित्त हामी आवाज उठाउँदै गर्दा यस्ता खालका प्रहारहरू, घटनाहरू सबै क्षेत्रका व्यक्तिहरूले भोगिसक्नु भएको छ, यो अनुभूति छ। तर सार्वजनिक रूपमा त्यो कुराहरू नदिन सक्नुहुन्छ। तर हामी सबै एकजुट भएर सामाजिक सङ्घ संस्थाहरू, युवा साथीहरू, पत्रकारहरू सबै मिलेर यसको विरोध गर्नुपर्छ। यो एकदम अन्याय हो। र रहेको कुरा उहाँले जुन किसिमको चाहिँ राम्रो कार्य गरिरहँदाखेरि, मानवीय परोपकारीको एउटा चाहिँ धर्म सेवाको धर्मको कार्य गरिरहँदाखेरि त्यसरी चाहिँ विपक्षी मान्छेहरूले चाहिँ त्यसरी उहाँलाई आक्रमण गरिरहँदाखेरि म के भन्न चाहन्छु, यो अनुसन्धानको एउटा पाटो बन्ला। हामीले निकाय छ, हामीले जनस्तरबाट कारबाही गर्ने कुराहरू गर्छौँ, बोल्छौँ, न्याय भएन भने न्यायको निमित्त आवाज उठाउँछौँ। सम्बन्धित निकाय छ, पुलिस छ, प्रशासन छ, कानुन छ, त्यसको चाहिँ मुचुल्का उठ्ला, त्यो स्तरमा के भयो त्यो सबै कुरा उठेर प्रशासनिक रूपबाट दायर हुनसक्छ मुद्दा, त्यसपछि कानुनी रूपमा त्यसलाई सजाय प्राप्त हुनुपर्छ। निर्दोषले हाम्रो आदरणीय कुशल पत्रकारज्यूलाई चाहिँ यो किसिमको अन्याय भएको छ, उहाँलाई न्याय दिलाउनुपर्छ। यो न्यायको लागि हामी आवाज उठाउँछौँ। सम्बन्धित ठाउँमा त्यो घटनास्थलको क्षेत्र अधिकार कुन प्रशासनिक क्षेत्रमा पर्छ, हामी त्यहाँ जान्छौँ, वास्तविक घटनाको विवरण पनि दिन्छौँ, दबाब दिन्छौँ, त्यो व्यक्ति हिरासतमा ल्याउनु पर्यो, कारवाही हुनु पर्यो। कानुनको ऐन र मुलुकी ऐनमा लेखिएको कुरा अनुसार त्यसरी नाङ्गो हातले मानवीय रूपमा चाहिँ मानिसको चाहिँ ज्यानै मार्ने उद्योगले चाहिँ त्यसरी खुकुरी प्रहार गर्छन् एउटा पत्रकारमाथि पनि, यो चाहिँ अनिन्दीय भयो। र साथीहरू सबै पत्रकार साथीहरूलाई पनि एकजुट भएर तपाईँमाथि पनि खुकुरी प्रहार हुनसक्छ, तपाईँहरूलाई पनि समस्या हुनसक्छ। यसकारण तपाईँहरू पनि रिपोर्टिङ गर्ने क्रममा तपाईँमाथि पनि ती भ्रष्टाचार, ती गुन्डा, ती फटा जस्ता व्यक्तिहरूले चाहिँ तपाईँहरूलाई पनि चाहिँ आवाज उठाएर तपाईँलाई पनि प्रहार हुनसक्छ। तपाईँहरू सतर्क भइकन, एकजुट भइकन यस्ता घटनाको विरुद्धमा हामीलाई आँखा उठाउन नसकोस्, हामी बुलन्द हुन पाऊँ। एउटा पत्रकारलाई खुकुरी उठाउँछ भने सर्वसाधारणलाई कसले कसलाई के के गर्न सकेको अवस्थाहरू आज धेरै घटनाहरू त्यस्तो घटेको पनि अवस्था होला। त्यसकारण तपाईँ हामी एक हुनुपर्छ। हामीलाई यसरी चाहिँ खुकुरी हान्ने अधिकार कसैलाई पनि छैन, यो कुरा भन्न चाहन्छु।
एउटा प्रश्न रहेको छ, यो मेरो व्यक्तिगत, म पत्रकार भएको नाताले म तपाईँलाई सोध्दैछु। जस्तै यो एउटा तपाईँले भने जस्तै एउटा प्रतिनिधि घटना हुनसक्छ, यस्ता घटनाहरू हिजोको दिनमा घटेका होलान् अथवा कति ठाउँमा अहिले पनि घटिरहेका होलान्। ती घटनाहरू चाहिँ यसरी सामाजिक सञ्जालमा अथवा मिडियाहरूमा चाहिँ नआएको अवस्था होला। जस्तै हामीले चाहिँ जो एउटा पत्रकार महासङ्घबाट, पत्रकार सूचना विभागबाट चाहिँ एउटा पत्रकारिता गर्न पाउने एउटा अधिकार, एउटा प्रमाणपत्र लिएर यसरी पत्रकारिता गरिरहँदा यस्तो हुन्छ भने यही प्रश्न म तपाईँले आज सामाजिक अभियन्ता भएको हैसियतले म तपाईँलाई सोध्दैछु भने भोलि यही प्रश्न हामी प्रशासनिक क्षेत्रका साथीहरूलाई पनि सोध्नेछौँ, यही प्रश्न हामीलाई हेर्ने निकायलाई पनि सोध्नेछौँ। हाम्रो सुरक्षाको व्यवस्था कसले गर्ने र हाम्रो सुरक्षाको लागि कसले जिम्मा लिने? यदि हामीले यही मेरो प्रश्न टुङ्ग्याइदिन सुनिदिनु होला कृपया, म आग्रह गर्न चाहन्छु।
हामीले
यही प्रश्न हामी प्रशासनिक निकायसँग पनि यो प्रश्न राखेर जवाब माग्नेछौँ। जस्तै आज एउटा क्यामेरा लिएर विथिति भइरहेको छ, हाम्रो समाजमा दैनिक भ्रष्टाचार भइरहेछ, यसरी बाहिर ल्याउँदाखेरि पत्रकारमाथि दिन दहाडै खुकुरी प्रहार हुन्छ भने भोलिको दिनमा अब पत्रकार साथी डराएर हलो जोत्ने बेला भइसकेको छ। त्यो पत्रकार महासङ्घबाट सूचना प्रसारण विभागबाट निकालेको त्यो कार्ड झोलामा राखेर हामीले चाहिँ अर्को बाटो रोज्ने अवस्था आइसकेको छ। यसमा चाहिँ तपाईँहरूको धारणा के छ? हामीलाई चाहिँ कसरी अगाडि बढ्ने?
अवश्य अवश्य तपाईँले एकदमै गम्भीर प्रश्न गर्नुभयो। यो वास्तवमै हाम्रो अहिले जुनसुकै नेतृत्व स्थानमा बसेका व्यक्तिले पनि यो सुरक्षाको अनुभूति गर्न पाएको अवस्था छैन। सदनका त्यस्ता त्यस्ता मन्त्रालयका मन्त्री जस्ता पदका भएका महिला आदरणीय दिदीबहिनीहरूले त एउटा सुरक्षाको अनुभूति गर्न पाएको छैन। सत्ता र सदनमा बसेको व्यक्तिले हामी पत्रकार लगायत सर्वसाधारणहरूले चाहिँ कसरी चाहिँ सुरक्षाको प्रशासनिक रूपबाट सुरक्षाको अनुभूति गर्ने भन्ने कुराको प्रश्न आज हरेक क्षेत्र हरेक निकायमा चाहिँ त्यो अवस्थाहरू उठिरहेको छ। तर म के भन्न चाहन्छु भने पत्रकार यति नै धेरै चाहिँ स्ट्रङ, यति नै एउटा सशक्त रूपमा परिवर्तनको यो सम्भाग हो। पत्रकारको कारणले, पत्रकारिताको कारणले, यो सञ्चारको माध्यमले समाज रूपान्तरण भएको छ। नेपाल मात्रै होइन, विश्वमा चाहिँ पत्रकारको कारणले गर्दाखेरि यति चाहिँ ऐतिहासिक रूपमा परिवर्तन भएको छ। त्यसकारण आज पत्रकारमाथि गरेको त्यो अमानवीय व्यवहारको कारणले त्यो व्यक्तिले समाजमा खुलेर चाहिँ आफूले स्वतन्त्र महसुस गर्न पाउँदैन, उसलाई चाहिँ सबै सामाजिक रूपबाट बहिष्कार हुनेछ। किनभने पत्रकार साथीहरूले चाहिँ सत्य तथ्य राम्रो कामलाई देखाउनु भएको छ। तपाईँहरू प्रशंसा गर्न लायकको व्यक्ति पात्र र तपाईँहरूले अपनाएको यो पेसा एकदम मर्यादित छ। त्यसकारण सबै पत्रकार साथीहरूले चाहिँ त्यो खालको संयमता कुराहरू अपनाएर तपाईँहरूमा एक भएर तपाईँहरूमाथि सुरक्षाको मात्रै होइन कि तपाईँहरूलाई प्रश्न चिन्ह र तपाईँहरूलाई चाहिँ कसैले ठाडो आँखाले हेरेर गलत काम चाहिँ गरेको छ भनेर कसैले भन्न नसकोस्, त्यो खालको व्यवहार र एउटा अस्तित्व, एउटा मर्यादित तपाईँहरूको पेसाले एउटा छवि बनाएको छ। म इज्जत गर्छु, म तपाईँहरूको साथमा हुनेछु भन्ने कुरा राख्न चाहन्छु। र सुरक्षाको अनुभूतिको कुरा गर्नुहुन्छ भने आज चाहिँ कुनै क्षेत्रमा कुनै व्यक्ति कुनै पात्रले त्यस्तो खालको नेपालको ऊबाट चाहिँ सुरक्षा त्यति साह्रो गहन रूपले पार्न सकेको अवस्था छैन। कोही ठाउँबाट चाहिँ जिल्लैमा पुगेर सांसद अपहरण हुन्छन्, कोही चाहिँ प्रशासनिक तहरमै चाहिँ घटना घटेर बलात्कारित भएको हुन्छन्, दिउँसै खुकुरी हानेर चाहिँ पत्रकारमाथि त्यस्तो भएको छ। यो घटनाहरू यसलाई निर्मूल पार्नलाई नेपालको तर्फबाट, सरकारकी तर्फबाट, प्रशासनिक तर्फबाट, समाजको एउटा चाहिँ संस्कारले चाहिँ हामीले त्यसलाई निर्मूल पार्नलाई आम सर्वसाधारण चाहिँ नागरिकको जिम्मेवारीको रूपबाट प्रशासनिक तहरबाट एउटा चाहिँ प्रयासहरू भए पनि अहिलेसम्म त्यति उपलब्धिमूलक परिणाम चाहिँ प्राप्त भएको छैन यो नेपालको इतिहासमा चाहिँ सुरक्षाको अनुभूतिको कुराको दृष्टिकोणले हेर्दा। तर तपाईँहरू एक हुनुहोस्, तपाईँहरूले चाहिँ क्यामेरा बोक्नुहोस्, देखाउनुहोस्, गलत गलत हो, सत्य सत्य हो भनेर देखाउनुहोस्, अगाडि बढ्नुहोस्। कसैले पनि तपाईँहरूलाई चाहिँ नकारात्मक किसिमले तपाईँहरूको आलोचना र तपाईँलाई अमर्यादित किसिमले हेर्न पनि सक्दैन। उहाँ पत्रकार जस्तो पवित्र पेसामा आबद्ध हुनुहुन्छ, सूचनाको प्रभावमा मात्रै नभइकन समाज परिवर्तन गर्नलाई र हरेक गाउँठाउँमा हरेक व्यथितिको विरुद्ध, हरेक भ्रष्टाचारीको विरुद्ध, हरेक अन्याय गर्ने त्यस्ता व्यक्तिको विरुद्ध चाहिँ आवाज उठाएर आवाजको परिवर्तनको सम्भाग बनेर तपाईँहरूले काम गर्नुभएको छ। तपाईँहरूलाई प्रश्न मात्रै होइन, तपाईँलाई कसैले चाहिँ खुकुरी प्रहार होइन, तपाईँले एउटा टिम तपाईँहरूको यो आफ्नो पेसाको कारणले पनि, त्यो पवित्र पेसा भएको कारणले तपाईँलाई कसैले पत्रकारलाई यसो गर्नु हुँदैन भन्ने खालको आफ्नो मर्यादित हामीले आफैले त्यो खालको एक किसिमको चाहिँ सुरक्षाको व्यवस्थापनको एउटा चाहिँ आफूले नै पार्नुपर्छ। र नेपाल सरकारले पनि म सम्बोधन गर्न चाहन्छु, युट्युबर भन्न बित्तिकै अन्य चाहिँ तल्लो स्तरका चाहिँ हो भनेर भन्छन्, यो गलत हो। हेर्नुहोस्, म के भन्न चाहन्छु, एउटा पत्रकारको कारणले कोही निर्दोष व्यक्ति काठमाडौँमा चाहिँ भ्रष्टाचारीमा फसेको छन् भने, कोही एउटा सर्वसाधारण व्यक्ति समस्यामा परेर गुहार माग्दै गएको छन्, कोहीको उपचार स्वास्थ्य उपचार नपाएको व्यक्तिहरूलाई चाहिँ एउटा पत्रकार जस्तो व्यक्ति त्यो ठाउँमै पुगेर त्यो सत्य तथ्य घटना खोजेर आम सर्वसाधारणमा पुगाएर चाहिने गरी त्यो सहयोगहरू जुटाएर त्यो खालको स्वास्थ्य उपचार पाएको छ, खाना नपाउनेले खाना पाएको छन्। यत्रो कोभिडको विषम परिस्थितिमा पनि धेरै मिडिया साथीहरू, युट्युबर साथीहरूले गरेको यो योगदान अतुलनीय छ। यति राम्रो पेसा गर्ने हजुरहरू जस्तो पत्रकार साथीहरूलाई चाहिँ आम राष्ट्रले सम्बोधन गर्नु पर्यो, सम्मान गर्नु पर्यो, तपाईँहरूको सुरक्षा दिनु पर्यो, तपाईँहरूले गरिरहेको कामको प्रशंसा र तपाईँहरूले अझै धेरै राम्रो काम गर्न सक्ने एउटा तपाईँहरूमा उत्प्रेरणा दिने खालको त्यो खालको व्यवस्था गर्नु पर्यो। सञ्चारको क्षेत्रबाट सञ्चार मन्त्रीले, सञ्चारको एउटा चाहिँ विभागले चाहिँ तपाईँहरूलाई चाहिँ सम्पूर्णलाई तपाईँको क्षमता अभिवृद्धि, तपाईँहरूको स्वतन्त्रताको विषयको कुरा, तपाईँहरूको सुरक्षाको विषयको कुरा, तपाईँहरूलाई चाहिँ नेपालको एउटा नागरिक भएको हिसाबले प्राप्त गर्नुपर्ने सेवा सुविधामा कुनै कमी कमजोरी नहोस्, यो कुरा प्राप्त हुनुपर्छ भन्ने कुरा पनि राख्न चाहन्छु। ल।
सम्भवतः आजको यो कुराकानीको हामी अन्तिम अन्तिमतिर आइसकेका छौँ र अन्तिममा म एउटा कुरा तपाईँबाट एउटा प्रतिबद्धता चाहन्छु। तपाईँले जसरी यो मिडियाको अगाडि यो सबै कुराहरू रेकर्डेड छन्, तपाईँले पनि पुनः यो हेर्न सक्नुहुनेछ। तपाईँको यो अवस्था हेर्दाखेरि पत्रकारमाथि दिन दहाडे नै यसरी दुर्व्यवहार, यसरी खुकुरी प्रहार हुँदाखेरि चाहिँ तपाईँको प्रतिबद्धता जबसम्म यी पत्रकार पीडित पत्रकारहरूले चाहिँ न्याय पाउँदैनन्, तपाईँ जस्तो सामाजिक अभियन्ता प्रखर वक्ताहरूको तर्फबाट चाहिँ के हुन्छ एउटा चाहिँ कमिटमेन्ट? अब चाहिँ तपाईँहरूको विरुद्धमा तपाईँहरू एक्लै के
हामी त हाम्रो जीवनै समर्पित गरेछौँ। जसरी तपाईँहरूले देशको निमित्त एउटा सत्य तथ्य समाचार सम्प्रेषण गर्नेको निमित्त आफ्नो जीवन जसरी समर्पित गर्नुभएको छ, हामी सामाजिक क्षेत्रको मान्छे, हामी न्यायोचित कामको लागि आवाजले मात्रै होइन, उपस्थित भएर त्यो ठाउँमा पुगेर चाहिँ हामी सहयोग गर्छौँ। उहाँलाई न्याय हुनैपर्छ। यो न्यायको निमित्त यहाँ मात्रै बोलेर मात्रै होइन, यो त अहिले बोल्नुको अर्थ के हो भने आम सर्वसाधारणले पनि परिवर्तनको निमित्त यो साथीहरूले जो विपक्षीले जसले गल्ती गरेको छ त्यो व्यक्तिहरूले पनि यो किसिमको सूचना हेरिसकेपछि आम जनसमुदायहरू, आम युवा समाजसेवी लगायतका सबै व्यक्तिले चाहिँ गल्ती गर्ने मान्छेलाई पनि कारवाही हुनुपर्छ भनेर आवाज उठाछ भनेको कारणले कुनै पनि त्यस्ता व्यक्तिले चाहिँ अब गल्ती गर्दाखेरि उसलाई त्यो खालको प्रोत्साहन नहोस्। मैले कसैलाई आपराधिक गतिविधि गर्नलाई त्यो खालको हतोत्साहित भएर त्यो खालको आपराधिक गतिविधिमा तुरुन्त चाहिँ त्यो प्रतिक्रिया नहोस्, यो सूचनाहरू हुन्छ भन्ने हिसाबले यो अभिव्यक्ति दिएको। तर यति मात्रै होइन, उहाँले न्याय पाउनुपर्छ, उहाँले मात्रै होइन, यो नेपालमा चाहिँ यस्ता खालको सत्य तथ्य निमित्त काम गर्ने त्यस्ता व्यक्तिहरूलाई आपराधिक रूपले त्यसरी चाहिँ निर्दोष व्यक्तिलाई चाहिँ आफ्नो आम सर्वसाधारणलाई त्यसरी कारवाही गर्छन्, कसैले चाहिँ खुकुरी प्रहार गर्छन् भने यसको निमित्त हामी आवाज उठाउँछौँ, सम्बन्धित ठाउँमा पुग्छौँ। तपाईँलाई मेरो प्रतिबद्धता छ कुशलव सर, तपाईँ जस्तो राम्रो र निर्दोष व्यक्तिलाई चाहिँ यो किसिमको एउटा यो खालको चाहिँ अन्याय भएको छ, यो अन्यायको निम्ति हामी सम्बन्धित निकायमा जान्छौँ, त्यो व्यक्तिलाई दोषीलाई चाहिँ उपस्थित गराएर कारबाही जनस्तरबाट पनि कारबाही गर्छौँ र कानुनी रूपबाट पनि कारबाही हुन्छ। त्यस्ता व्यक्ति जो खुकुरी हानेर चाहिँ समुदायमा चाहिँ आतङ्क फैलाएर चाहिँ एउटा निर्दोष पत्रकारमाथि खुकुरी हान्छन् भने समाजले त्यो व्यक्तिलाई बहिष्कार गर्छ। समाजले चाहिँ आज त्यो व्यक्तिलाई चाहिँ स्वतन्त्रताको चाहिँ कुराहरू दिएर समाजले बहिष्कार अवश्य गर्छ। किनभने एउटा चाहिँ आतङ्ककारी, एउटा चाहिँ बलात्कारी, एउटा चाहिँ भ्रष्टाचारी, खुकुरी हान्ने आतङ्कवादी जस्ता व्यक्तिहरूलाई चाहिँ हामी स्वतन्त्र रूपले हामी नागरिकले हाम्रो समाजमा चाहिँ उसलाई के सम्मान गर्ने, के उसलाई चाहिँ एकदम स्तरको चाहिँ वरिष्ठ उत्कृष्ट व्यक्ति भनेर त्यसरी मान्ने, उनीहरू जस्ता खराब व्यक्तिलाई चाहिँ हामी बहिष्कार गर्छौँ। हामी सामाजिक रूपबाट हामी जस्ता व्यक्तिहरूले पनि उनीहरूलाई बहिष्कार जनस्तरबाट कारबाही हुन्छ। देखिनुहुन्छ तपाईँ तराईको क्षेत्रमा पत्रकार र एउटा राम्रा व्यक्तिहरूले राम्रो काम गर्दा उहाँहरूलाई सम्मान गरिन्छ भने एउटा नराम्रो व्यक्तिले थोरै पनि बदमासी र खालको समाजमा व्यतिथि ल्याउने खालको काम गर्छन् भने उसलाई जनस्तरबाट कालो मुसो दलेर त्यो खालको चाहिँ बहिष्कार गरेको अवस्था छ भने हामी पनि जनता सर्वसाधारण पनि हाम्रो पनि अधिकारको विषय हो।
कालो मोसो दलिन्छ हो।
हाम्रो तपाईँको छरछिमेकमा त्यो घटना घट्न सक्छ। कानुन प्रशासनले आफ्नो तर्फबाट एक किसिमको चाहिँ न्याय निकाल्नको निमित्त त्यो किसिमको प्रक्रियाहरू गरे पनि हामी समाजको उत्तरदायित्व गर्ने नागरिकले पनि हाम्रो आँखा अगाडि दिन दहाडे घटनाहरू त्यस्ता घट्छन् भने हामी चुप लागेर बस्ने होइन, हामी बोल्नुपर्छ, हामीले आवाज उठाउनुपर्छ। हामीलाई दिएको प्राप्त भएको नेपालले एउटा नागरिकले प्राप्त गरेको अधिकारबाट हामी वञ्चित नबनिकन हामीले त्यो अधिकारहरू प्राप्त हुन्छ भनेर मात्रै बस्ने होइन, हामी बोल्नुपर्छ। परिवर्तनको निमित्त हामी आवाज उठाउनुपर्छ। नेपाल र शान्ति व्यवस्था कायम गर्नको निमित्त हामी आफैले पनि प्रयासहरू गर्नुपर्छ अनि हाम्रो परिणाम आउँछ भन्ने कुरा राख्दै आजको यो उसबाट म कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार, ल धन्यवाद।
हस्, धन्यवाद।